ल, फेरि पनि तपाईहरुलाई स्वागत छ। आज हाम्रो सेम आइओई र सिईलाई फोकस गरेर फिजिक्सको केही इम्पोर्टेन्ट पोइन्ट्सहरू लिएर आइसकेका छौँ। त्यो पनि के को भन्दाखेरि फोटोन्स एन्ड एटोमिक फिजिक्सको। सो ल, ढिलो नगरी भिडियो स्टार्ट गरौँ। ल, पहिला के भनेको छ भने when two electrons emitting photon energy E1 and E2, दुईवटा इलेक्ट्रोन छ, एउटाले फोटोन इनर्जी E1 emit गर्दैछ, अर्कोले फोटोन इनर्जी E2 emit गर्दैछ, ठिक छ। Gets incident on a metal of work function phi, एउटा मेटलमा इन्सिडेन्ट भयो, एउटा मेटलमा इन्सिडेन्ट भयो जसको कि वर्क फङ्सन फाइ छ अरे, जसको कि के छ वर्क फङ्सन फाइ छ। ल ल, वर्क फङ्सन फाइ छ भने अब केही त्यो दुईटाको रेसियोहरूको कुरा गरौँ। ल, सबभन्दा पहिला हामीले काइनेटिक इनर्जीको रेसियोको कुरा गरौँ। सबभन्दा पहिला हामीले काइनेटिक इनर्जीको रेसियोको कुरा गरौँ। त kinetic energy emitted by the electron, अब दुईटा इलेक्ट्रोन छ, एउटाको काइनेटिक इनर्जीलाई मैले KE1 भने भने अर्को काइनेटिक इनर्जीलाई मैले KE2 भने। यो दुईटाको रेसियोको कुरा गर्दाखेरि हाम्रो जति इनर्जीले इन्सिडेन्ट भएको थियो हैन, E1 and E2 थियो नि इलेक्ट्रोनको emitting photon, E1 minus work function divide by E2 minus work function हाम्रो हुन्छ। ल, अर्को अब भेलोसिटिज अफ इमिटेड इलेक्ट्रोन। अब भेलोसिटीको कुरा गर्दाखेरि, भेलोसिटीको रेसियोको कुरा गर्दाखेरि भेलोसिटी 1 डिभाइड बाई भेलोसिटी 2 को कुरा गर्दाखेरि हाम्रो काइनेटिक इनर्जी बनेको 1/2 mv square, mass constant छ, भेलोसिटी मात्र फरक हुन्छ भन्दाखेरि यता स्क्वायर हुन्छ भने यतातिर आएर root E1 minus work function divide by E2 minus work function, यो भेलोसिटीको कुरा गर्दाखेरि। अर्को स्टपिङ पोटेन्सियलको कुरा गर्दाखेरि स्टपिङ पोटेन्सियल भनेको भी नट, अब दुईटा छ भने एउटाको भी not 1, अर्कोको लागि भी not 2। ल, यो दुईटाको स्टपिङ पोटेन्सियलको कुरा गर्दाखेरि फेरि पनि ठ्याक्कै same E1 minus phi divide by E2 minus phi। ल, यो हालाकि इजी नै छ, त्यसपछि अब सर्ट एकैपल्ट मैले रेसियोको कुरा गरिदिएँ, इजी होस्, अरू झन् इजी होस् त्यसको लागि। ल, अब मैले 2 नम्बर म भन्न गइरहेको छु। ल, 2 नम्बरमा के भन्छ, when a light of wavelength lambda 1, एउटा लाइटको वेभलेन्थ लेम्डा 1 छ एन्ड फ्रिक्वेन्सी F1 छ, एन्ड फ्रिक्वेन्सी F1 छ, incident on a metal surface it emits electron हैन। इन्सिडेन्ट एउटा मेटल सर्फेसमा इन्सिडेन्ट गर्छ, मेटल सर्फेसमा इन्सिडेन्ट गर्छ अनि त्यस पछाडि के गर्छ भन्दाखेरि इमिट्स इलेक्ट्रोन हैन, इमिट्स इलेक्ट्रोन, ठिक छ। ल, if another photon of wavelength, अर्को पनि फोटोन छ जसको वेभलेन्थ लेम्डा 2 अनि फ्रिक्वेन्सी F2 छ भने सेम मेटलमा स्ट्राइक गर्दैछ भने, सेम मेटलमा स्ट्राइक गर्दैछ भने, सेम मेटलमा स्ट्राइक गर्दैछ भने change in the stopping potential, त्यो दुईटा मेटलको स्टपिङ पोटेन्सियलमा कतिको चेन्ज आउँछ त्यसलाई हामीले डेल भी भने हैन। त्यो भनेको हाम्रो HC by E into change in wavelength divide by lambda 1 into lambda 2। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, H into change in frequency divide by E। यो भनेको हाम्रो चेन्ज इन स्टपिङ पोटेन्सियलको भ्याल्यु भयो। चेन्ज इन स्टपिङ पोटेन्सियल भनेको छ भने हाम्रो यो भयो। ल ल ल, अर्को अब अर्को के छ पोइन्ट भन्दाखेरि for any emission of H atom है, for any emission of H atom, for any emission of H एटमको लागि हाम्रो लेम्डाको भ्याल्यु, मतलब मिनिमम वेभलेन्थको लागि है, मिनिमम वेभलेन्थको लागि लेम्डाको value n square by R, अनि म्याक्सिमम वेभलेन्थको भ्याल्यु n into n plus 1 होलको square divide by r into 2n plus 1। ल ल, एन भनेको हाम्रो के, त्यो कुन सिरिज हो, त्यो कुन सिरिज हो, n is equals to 1, 2, 3 dot dot dot। अब कुन सिरिज हो? जस्तै लाइमन हो भने 1, LYMAN Lyman हो भने 1, त्यसपछि बाल्मर हुन्छ, बाल्मर हो भने 2, त्यसपछि प्यास्चेन हुन्छ, PAS पास्चेन हुन्छ, त्यो भनेको 3। त्यो सिरिजहरू एन भनेको यो डाइरेक्टली हाम्रो फर्मुला भयो। अहिले इक्जाम आइरहेको छ, त्यसैले फर्मुलाहरू पढ्दै जाने। अब अर्को भनेको हाम्रो के भनेको छ भन्दाखेरि when an electron jumps from N2 to N1 state, केबाट अरे N2बाट N1 स्टेटमा जम्प गर्दैछ भने अनि N1को भ्याल्यु N2 भन्दा सानो छ, बुझ्यौ? The number of emission of transition of this state, number of emission of transition of this state n is equals to हाम्रो के हुन्छ? Del n into del n plus 1 divide by 2, बुझ्यौ? के भनेको छ भने when an electrons jump from N2बाट N1मा जति बेला जम्प गर्यो तर N1को भ्याल्यु सानो छ है, N1को भ्याल्यु सानो छ N2 भन्दा, then the number of emission transition, यो एन भनेको के हो? The number of emission transition, the number of emission transition हो। The number of emission transition भनेको हाम्रो बिट्विन these states होइन, the between these state पनि लेखौँ, बिट्विन these states, यो भनेको हाम्रो यो फर्मुलाबाट निकाल्न सकिन्छ। ल आजको लागि यति नै गरौँ। Thank you.